So welcome guys, आज चाहिँ भ्लगको डे 4 है। आज day 4। See this ice lake, we are heading towards this one. So guys, हाम्रो होइन आइस लेकको यात्रा सुरु गरेको ठ्याक्क 8 बजिरहेछ है। आजको डे 4 ठ्याक्कै हिजो भनेको डाँडामा यहाँ त हो नि। सो गाइज, हामी भार्काबाट आइस लेकतर्फ लागिरहेछौँ होइन। 4 घन्टा जतिको ट्रेक छ। 8 बजी हिँडेको खोरम कति बजी पुगिन्छ त्यहाँ। Let's go. तर अब मेरो ठिक छ। अरे यहाँ पनि एउटा ग्याङ छ। आइस लेक पनि के हो मान्छेहरू त। बन्द गरिदिऊ, फोटो क्लिप हुन्छ फेरि। हिउँ फुट्यो है गाइज, हिउँ हिमाल फुट्यो। ऊ त्यहाँ ऊ अगाडि देखेन।
खालि आधी घन्टा एक घन्टा पहिल्यै भन्छु कुरो होइन, अनि लास्टमा केटाहरूलाई बल्ल रियलाइज हुँदो रहेछ यार।
सो गाइज, हामी चाहिँ अहिले ठ्याक्कै 2 घन्टाको हिँडाइपछि आइस लेक रेस्टुरेन्टमा आइपुगेका छौँ होइन। तिमी यस्तो दौडेन नि। भार्का माथिको गुम्बा है, मनाङ भ्याली, पारी चाहिँ मुक्तिनाथ मुस्ताङ।
Have you been to Beijing? Yeah. No, you don't. Tibet. Tibet. Shanghai. यहाँ लेखिरहेको छ।
So, Ice Lake Restaurant. हामी चाहिँ यहाँबाट टक्क तातो पानी गरेर होटलमा ल्याएर खाइदिएको होइन। अब यहाँबाट 1.5 घन्टाको छ ट्रेकिङ अझै।
सो गाइज, ट्रायल चाहिँ यताबाट यसरी घुमेर डाँडाको माथि माथि छ होइन, हामी चाहिँ सिधै यहीँबाट सर्टकट हानिदिनु लागेको, जे हुन्छ हुन्छ, यत्रो घुम्नुभन्दा त यही बरु ठिक छ यार। ओके हेडिङ, हेर न हिमाल अगाडि पछाडि ब्याच, यतिको जिन्दगी त चाहिहाल्यो नि यार। Don't miss to visit Mustang and Manang. 555.
ठुलो गर्नु छ केही घरमै बसी होला मातेको म, पैसा भन्दा पनि खुसी खोजिरहेको छु, त्यही भएर घरबाटै भागिदिएको म। कोठाबाट चाँडो बुझी निस्की, जिन्दगी धेरै नै छ रिस्की, ठुलो हुँदैछौ हामी दिनदिनै, जति ठुलो भयो त्यति बढ्न थाल्यो किचकिच, आकांक्षा र परिस्थिति बिच बिच साह्रै कदम बढाउन नि हुन थाल्यो निकै नै अप्ठ्यारो अनि हिचकिच। सबै कुरा ठिक छ यसरी नै बित्छ भनेर सोचेको जिस्की, लाइफ भनेको ठिस हो तल न माथि न बिचको, सब कुरा खोलेर झर्केर बोलेर काम नै छैन मलाई भड्किन। जिन्दगी धेरै नै छोटो छ भन्छन् बगेको खोला पनि फर्किन्न, हाँसेर बसिदेऊ दुःखै भए पनि नपार तिम्रो त्यो मन खिन्न, बाटो लामो कहिले सकिन्न, नहिँडी गन्तव्य पुगिन्न रे।
So guys, shortcut completed है। माथि आएपछि छुट्टै देख्ने कि हिमाल त, हिजो तलदेखि कस्तो देखिरहेको थियो, त्यो दुइटा मात्रै देख्ने।
एउटा अनि मान्छे दामी एङ्गलमा खिचेर छैन।
सो गाइज, यो चाहिँ हाम्रो आइस लेकभन्दा पछाडिको एउटा सानो लेक है, एकदम दामी छ। यतातिरको हिमाल खुलिरहेको छ दामी है। पछाडि त के हो यो पुरै, ओ my God, सक्यो नि त। सो गाइज, लगभग 3-3.5 घन्टाको ट्रेकिङ पछि होइन हामी यहाँ आइस लेकको नजिक आइसकेका छौँ। Wait a minute. Talking. Okay, this is the ice lake. Whoa. कस्तो बुढो बुढो मान्छे आउने यार, खैरेहरू। यो
ए हाँस्दै गएँ
आइस लेकमा।
त्यही होइन।
Whoa. So guys, ice लेकमा चाउचाउ बनिरहेको छ है, करेन्ट चाउचाउ यस्तो छेकेर चट्ट हिमालको तलमा होइन, दामी मजा आइरहेको छ यहाँ, चट्टसँग खाइने हो। हेर्दै गर्नु होला, अझै अहिले पाक्नु टाइम बाँकी छ। यहाँ यस्तो मिठो मिठो कुरा पनि छ गाइज, इनर्जी लेभल पनि छ अहिले बाँकी, अभि कस्तो ठडेको त। सो हावा चाहिँ खत्रै चलिरहेको छ है, यसो कोही पनि छैन, सबैजना गइसक्यो, हामी मात्रै बसिरहेको छौँ यहाँ। भाइब्स त लिनु 4 घन्टा 5 घन्टा लगाएर आएको यहाँ है। सो।
सो गाइज, अब आइस लेकलाई बाई बाई होइन त।
हो कि।
आइस लेकबाट लास्टको भ्यू चाहिँ यस्तो दामी छ ल यताबाट। सो गाइज, हामी ठ्याक्कै 4:30 बजीतिर होइन रुममा आइसकेका छौँ। आजको लागि यति नै, भोलिको लागि के हुन्छ थाहा छैन। सो welcome guys, हामी चाहिँ मुङ्जी लजमा है। हामी लगभग अस्ति आएको, आज बुधबार, सोमबार आएको यहाँ, मङ्गलबार नि बसियो, आज बुधबार हामी निस्किन लागेको खाङसारतिर है। सो स्टे ट्युन। अहिले समय कति 8:30 9 बज्नु लागिसक्यो, आधी घन्टामा पुग्छु। त्यहाँबाट हाम्रो ट्रेकिङ हुन्छ तिलिचोको, नेपालको सबभन्दा बिगेस्ट लेक।